हेलो अनि नमस्ते साथीभाइ, गुड मर्निङ पनि छ। फिलहाल चाहिँ म घरमै छु, सो बोरिङ भइरहेछ। मेरो मौरीहरू, बाख्राहरू, सुँगुरहरू आज देखाउँछु यता ल तपाईँहरूलाई के कसो हुन्छ हेर्नुहोस् यता। टक्क यहाँ आएर चाहिँ मौरी हो फेरि निस्किँदैन त हौ, ए निस्कन हौ, ए निस्कन, भित्रै पसिगयो हौ फेरि। बल्ल अब मौरीको डुँड देखाइदिनु पऱ्यो भनेको त कति साडी नै मौरीले धरि साथ नदिला जस्तो गरेको त गाँठे है नि त माल त। बेइज्जत गयो नि हौ भिडियोमा त। ए आउन हौ सम्झी, एउटा भए पनि एउटा भए निक्लो त सही, आइदेऊ न हौ प्लिज, दया गरेर आइदेऊ न। निस्किनु खोज्दैछ फेरि भित्रै पस्छ हौ। ए निस्कन हौ, ए धन्न आयो एउटा भए पनि। तपाईँहरू देख्नुभयो कि देख्नु भएन साथीभाइ? यहाँ चाहिँ हाम्रो बाख्रा खोर, एउटा खसी चाहिँ बिक्री गरिदिनु पऱ्यो भन्दैछु। अनि अर्को कुरो चाहिँ यो केटालाई चिन्नुहुन्छ तपाईँहरूले? के भन्छ यसको नाम? आइज आइज खान्छ आइज। यहाँ हेर्नुहोस् ल कति सुधो छ। आइज आइज आइज, यहाँ हेर्नुहोस् है लडेको। यस यस यस, हेर्नुहोस् त्यो पनि हुन्छ। हेर्नुहोस् जहाँ पायो त्यही लड्छ है, धुलो सुलो त्यस्तोमा त लड्छ, लट्ठा छ नि हौ मान्छे। हेर्नुहोस् ल, अब माथि लगेर गर्छु यसलाई। सुधो सुधो सुधो, हेर्नुहोस् है, हेर्नुहोस् लडिहाल्छ। हेर्नुहोस् खाँदा खाँदै लड्छ नि त। बजिहाल्छ, अब लड्छ। खुट्टा उचालेको हेर्नुहोस् त, कम त सुधो छैन, राम्रो छ। जे होस्, यता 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 यता, शुद्ध न शुद्ध पाठा चाहिँ छ। के गर्नु साथीभाइ, यहाँनिर छ फेरि साग, यत्रो साग चाहिँ कसले देख्नु भएको छ ल? तपाईँहरूतिर हुन्छ कि हुँदैन यत्रो साग? हाम्रो त सानो साग हो नि त्यो त। अन्त यो साग चाहिँ यसरी राख्ने गर्छ। माथि गुवाहरू पनि हुँदैछ, राम्रो छ। यो चाहिँ हो तपाईँको माथिको भ्यू, डाँडा काँडाहरू छ। यो पारीको गाउँ भन्छ चाहिँ 45मा छ। यो चाहिँ हाम्रो आमाले रोपेको के भन्छ होला, प्याज होला, यसलाई के भन्छ कमेन्ट गर्नुहोस् है साथीभाइ, कमेन्ट्स गरौँ। यता साग भइगयो, उहाँ माथि पनि छ साग। अनि अर्को कुरा पानीको हेर्नुहोस् लाइन अझै छैन, यसलाई कसले चिन्नुहुन्छ? यहाँ पनि छ है। सो अब यसको बिजन चाहियो भनेदेखि चाहिँ अवश्य नै सम्पर्क गर्नुहोला, राम्रो खालको छ। अब अहिले यसलाई अलिकति मलसल लाएर सरसफाइ गर्नुपर्छ, एकदमै राम्रो हुन्छ। यहाँ पनि छ सागहरू, यत्रो छ सागहरू। यहाँनिर चाहिँ तपाईँको चराले गुड पनि लागेको छ, मजाले चराहरू आइरहेछ। यो चाहिँ हाम्रो घरको छत। त्यसो छ साथीभाइ, एकदम शीतल मौसम छ, साग पनि छ। ल आजलाई भन्ने चाहिँ मेरो सुँगुरहरू, मेरो बाख्राहरू हेरिहाल्नु भयो। बाख्रा चाहिँ राम्रोसँगले हेर्नु भएको छैन, कुन दिन देखाउला, आफूले घाँस नकाटे पनि हो, घाँस चाहिँ भोलि काट्नुहुन्छ। ल आजलाई भने चाहिँ बाई है यति बेला।